अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई नयाँ गम्भीर चेतावनी दिएका छन्। यदि तेहरानले आक्रमण जारी राखे पहिले कहिल्यै नदेखेको शक्तिले प्रहार गर्ने धम्की उनले दिएका हुन्। इरानले आफ्नो सर्वोच्च नेता अयातोल्लाह खामेनीको हत्याको बदला लिने बाचा गर्दै अमेरिकी र इजरायली अड्डामा नयाँ आक्रमण सुरु गरेको बेला उनले यस्तो बताएका हुन्। इरानले भनेको छ कि उनीहरूले आज धेरै कडा प्रहार गर्नेछन्। इरानले भनेको छ कि उनीहरूले आज धेरै कडा प्रहार गर्नेछन्, पहिले कहिले प्रहार नगरेको भन्दा कडा। यद्यपि उनीहरूले त्यसो नगर्नु राम्रो हो, किनभने यदि उनीहरूले त्यसो गरे भने हामी उनीहरूलाई पहिले कहिले नदेखेको शक्तिले प्रहार गर्नेछौँ, ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्। संयुक्त आक्रमणमा खामेनीको हत्या भएपछि मध्यपूर्वमा तनाव बढ्दै गएको छ। राजधानी तेहरानसहित धेरै सहरलाई लक्षित गरी गरिएको आक्रमणमा खामेनीसँगै उनकी छोरी, ज्वाइँ र नातिनीको पनि मृत्यु भएको इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। इरानी मिडियाका अनुसार खामेनी आफ्नै परिसरमा मारिएका हुन्। इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले अमेरिका र इजरायलले रेड लाइन पार भन्दै ठूलो मूल्य चुकाउनु पर्ने धम्की दिएका छन्। गालिबाफका अनुसार इरानले यति बलियो आक्रमण गर्नेछ कि उनीहरू अमेरिका र इजरायल मद्दत माग्न बाध्य हुनेछन्। इरानको संविधानको धारा 111 अनुसार नयाँ सर्वोच्च नेताको निर्वाचन नभएसम्म अस्थायी परिषदले देशको कार्यभार सम्हाल्नेछ। यो अस्थायी परिषदले विज्ञ सभाले औपचारिक रूपमा नयाँ सर्वोच्च नेताको निर्वाचन नगरेसम्म काम गर्छ। अहिले इरानले दुबई, आबुधाबी, कतार र बहराइन लगायत खाडी क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरिरहेको छ। उसको निशानामा अमेरिकी सैन्य अड्डा रहेका छन्। यसअघि ट्रम्पले अमेरिकी जनताको रक्षा गर्न र इरानको खतरालाई समाप्त पार्न सैन्य कारबाही आवश्यक भएको दावी गर्दै आएका थिए। खामेनीको हत्यापछि इरानसँग वार्ता गर्न धेरै सजिलो भएको तर्क उनको थियो। उनले इरानमा लामो समय शासन गर्ने 86 वर्षीय नेतालाई इतिहासको सबैभन्दा दुष्ट व्यक्तिमध्ये एक समेत भनेका छन्।